तपाई 14 वर्ष आफूले जेल जीवन बिताएको त्यो जेल जीवनलाई एउटा समाजका लागि उदाहरण बनाउनु पर्नेमा तपाई त्यो जेल जीवनलाई बार्गेनिङ व्यापार गर्दै हुनुहुन्छ जेल जीवनको। तपाई निरङ्कुश तन्त्रको विरुद्धमा जेल बस्नुभयो, त्यो सबैलाई थाहा छ, तर त्यो जेल जीवन बसाइलाई पनि तपाई बार्गेनिङका रूपमा प्रयोग गरेर के सिद्ध गर्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू? संसारमा तपाई मात्रै जेल बस्नु भएको होइन, नेपालमै पनि प्रजातान्त्रिक आन्दोलनका लागि तपाईभन्दा धेरै जेल बस्ने मानिसहरू जिउँदैछन् अझै पनि। अनि तपाईको जेल जीवन बसेको जुन 14 वर्ष छ त्यो तपाईको उमेरबाट घटाइदिनु पर्ने। तपाई 70 वर्ष पार गरिसक्नुभयो, अब त्यो 14 वर्ष घटाएर तपाईलाई 56 को बनाइदिनु दिनुपर्ने। अनि 24 घण्टामा तपाईले 12-14 घण्टा काम गर्नुभयो होला र त्यो आधा जीवन पनि आधा समय पनि घटाएर अब तपाई 30 वर्षको उमेर लेख्नुहोस्, नागरिकतामा उमेर घटाउनुहोस्। सम्पूर्ण कुरोले तपाई 30 वर्षको हुनुहुन्छ प्रधानमन्त्रीज्यू अहिले। ए प्रधानमन्त्रीज्यू, तपाईको जेल जीवन इतिहासमा लेखिनुपर्ने कुरा हो। त्यो जेल जीवनलाई भजाएर तपाई पार्टीमा कब्जा गर्न खोज्दै हुनुहुन्छ। यही हो तपाईले गरेको राजनीति, यही हो तपाईले गरेको त्याग। त्यो 14 वर्ष जेल जीवनको मूल्य चुकाएर खाँदै हुनुहुन्छ। त्यही 14 वर्षको जेल जीवनलाई भजाएर आज भ्रष्टाचारीहरूलाई काँधमा हालेर हिँड्दै हुनुहुन्छ, मानव तस्करहरूलाई काँधमा हालेर हिँड्दै हुनुहुन्छ। लाज, शरम, घिन भन्ने कुरो सबै पचेपछि मान्छे निकृष्टताको हद पार गर्दो रहेछ। यो त हद भयो प्रधानमन्त्रीज्यू। अब यो भन्दा पनि तल गिर्ने ठाउँ छैन प्रधानमन्त्रीज्यू। अब गिर्नुभयो भने तपाई रसातलमै पुग्नुहुन्छ। यति धेरै क्षुद्रता र यति धेरै अव्यवहारिक र कुतर्क गर्दै गर्दाखेरि तपाईलाई अलिकति पनि मनमा सङ्कोच लाग्दैन? तपाईले बोलेको कुरो तपाई आफै भिडियोमा हेरेर एकचोटि मूल्याङ्कन गर्नुहोस् त, तपाईको बडी ल्याङ्ग्वेज हेर्नुहोस् त, तपाई कुन पदमा हुनुहुन्छ? तपाई सडक र गल्लीमा हिँड्ने एउटा आवारा होइन प्रधानमन्त्रीज्यू। तपाई 3 करोड नेपालीको प्रधानमन्त्री हो। क्षुद्रताको यो हद पार नगर्नुहोस्। घिन लागिसक्यो तपाईको क्षुद्रता देखेर मान्छेले छी छी र दूर दूर गर्न थालिसके। अलिकति आफूले आफूलाई सम्हालेर पार्टी र देशलाई पनि सम्हाल्ने प्रयास गर्नुहोस्। तपाई निकृष्टताको सबैभन्दा तल्लो दर्जामा पुगिसक्नु भएको छ। यस्तो अवस्था र यस्तो व्यवहार व्यक्त गर्दै गर्दाखेरि तपाईलाई देशको प्रधानमन्त्री र लाखौं कार्यकर्ताको पार्टीको अध्यक्ष भन्नलाई घिन लागिसक्यो। छी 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 भनेर दूर दूर गर्ने बेला भइसक्यो। प्रधानमन्त्रीज्यू, सुध्रिने टाइम छ, सक्नुहुन्छ भने सुध्रिनुहोस्। तपाईको 14 वर्षको जेल जीवन एउटा इतिहास र सम्पूर्ण नेपालीका लागि प्रेरणाको स्रोत बन्नुपर्नेमा तपाई त्यो 14 वर्षे जेल जीवनलाई व्यापारको भाँडो बनाउँदै हुनुहुन्छ, बार्गेनिङको भाँडो बनाउँदै हुनुहुन्छ। सुध्रिनुहोस्, समय छ, समय छँदै सुध्रिनु भएन भने भोलिका दिनमा तपाईको भविष्य र तपाईको पोलिटिकल क्यारियर सम्पूर्ण ध्वस्त हुँदैछ र फेरि पनि तपाईको 14 वर्षे जेल जीवनको पुनरागमन नहोला भन्न सकिँदैन। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।